नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम सदाझैँ आज पनि शनिबार 5 बजे प्रसारण हुँदैछ र यसलाई आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। विज्ञान तथा प्रविधि क्षेत्रको अग्रणी निकायका रूपमा रहेको नास्टले विभिन्न अनुसन्धानात्मक क्रियाकलापहरू गर्दै यही मङ्सिर 20 गतेबाट 39औं वर्षमा प्रवेश गरेको छ। सोही शुभ अवसरमा नास्टले आयोजना गरेका कार्यक्रमहरूबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा।
विज्ञान प्रविधिको उच्चतम विकास भएमा मात्र कुनै पनि राष्ट्र विकसित बन्न सफल हुन्छ। देशलाई विकसित राष्ट्रको पंक्तिमा पुर्याउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विभिन्न उद्देश्यका साथ कार्यक्रमहरू परिचालन गर्दै 38 वर्ष पार गरिसकेको छ। यही मङ्सिर 20 गते नास्ट 39औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नास्टको वार्षिक उत्सव मनाइयो। वार्षिक उत्सव कार्यक्रमको पहिलो चरणमा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, नास्टका सचिव डाक्टर महेश कुमार अधिकारी, नास्ट सेवा आयोगका अध्यक्ष डाक्टर खगराज बराल, प्राज्ञ, सहप्राज्ञ लगायत प्रज्ञा प्रतिष्ठानका सेवानिवृत्त साथै नास्टमा कार्यरत कर्मचारीहरूको भौतिक उपस्थितिमा बिहान 11 बजे प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमको आयोजना गरिएको थियो। त्यसैगरी कार्यक्रमको दोस्रो चरणमा दिउँसो 1 बजेदेखि जुम अनलाइन प्रविधि मार्फत Deliberating Our STI, Where We Stand and Where We Go नारामा केन्द्रित रही एक विज्ञान संवादको आयोजना गरिएको थियो। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेलको मुख्य आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले गर्नुभएको थियो। उक्त कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
यो नास्ट सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो, यो नेपालको सम्पत्ति हो। यस विज्ञान तथा प्रविधि क्षेत्रमा यसले अग्रणी भूमिका खेल्ने सुअवसर पाएको छ र यसलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अवसर प्रदान गरेकोमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेलले नास्टमा बुझाइएको पुस्तकको आधारमा आएको महत्त्वपूर्ण नेपाल एसएनटी रिपोर्ट लगायत प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दुई महत्त्वपूर्ण पुस्तकहरू क्रमशः Comprehensive Insights in Vegetables of Nepal तथा वाइल्ड एडिबल फ्रुट्स अफ नेपालको विमोचन गर्नुभएको थियो। सोही अवसरमा माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेलले विज्ञान, प्रविधि र नवप्रवर्तनलाई अगाडि बढाउन आफूले प्राप्त गरेका कुरामा केन्द्रित भएर अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो।
विज्ञान र प्रविधि नवप्रवर्तक नीतिलाई प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा नवप्रवर्तनलाई विशेष जोड दिन आवश्यक छ। हामी आजको 21औं शताब्दीमा नेपाल जस्तो विकासोन्मुख प्रक्रियामा बिस्तारै अगाडि बढ्दै गएको देशमा विज्ञान र प्रविधिको त्यत्तिकै महत्त्व छ। अनुसन्धानको क्षेत्रमा कार्यरत अनुसन्धानकर्तालाई प्रोत्साहन गर्ने एवं संरक्षण गर्ने नेपालको संविधानको मर्म अनुरूप कार्यक्रमहरू तय गर्नु आवश्यक छ र यो क्षेत्रमा पनि खास गरी जो व्यक्ति यसमा सहभागी हुनुहुन्छ उनीहरूलाई प्रोत्साहनको आवश्यकता छ र संविधानको मर्मलाई पनि हामीले र कतिपय ऐन कानुनहरूलाई पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्छ। त्यसमा पनि ध्यान दिएर यो पक्षलाई अगाडि बढाउन सबैले जसको रुचि, चाहना, योग्यता र क्षमता छ, सबैले चाहिँ सक्रियतापूर्वक अगाडि बढौँ भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। विज्ञान र प्रविधिको क्षेत्रमा हाल संलग्न संस्थाहरूलाई थप क्रियाशील बनाउन आवश्यक र पुनर्सम्झना गर्नुपर्नेछ। राज्यको तर्फबाट कतिपय राज्यका आङ्गिक संस्थाहरूको अतिरिक्त निजी क्षेत्रका संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। ती संस्थाहरू खास गरी प्रोफेसनल सोसाइटीहरू, खास गरी त्यस प्रकारका क्रियाकलापमा सहभागी भएकाहरूलाई पनि विकास गर्ने, उनीहरूलाई यो प्रक्रियामा जोड्ने कुरामा हामीले निकै ध्यान दिएर प्रोत्साहन गर्नुपर्ने हुन्छ। र विभिन्न क्षेत्रमा कार्यरत निजी तवरबाट अनुसन्धानमा पनि संलग्न संस्थाको अतिरिक्त व्यक्ति र व्यक्तित्वहरूलाई पनि हामीले यस प्रकारले प्रविधिको क्षेत्रमा प्रगति गर्नुको निम्ति व्यक्तिले स्वअध्ययन, स्वमेहनत गरेर पनि कैयौँ प्रकारका अनुसन्धानका क्रियाकलाप र गतिविधिलाई अगाडि बढाउने र बढाउन सक्ने भएको हुँदाखेरि त्यस कुराहरूलाई हामीले जोड्न सक्नुपर्छ। र आजको यो कार्यक्रममा यो विभिन्न प्रकारले बौद्धिक व्यक्तित्वहरूले तयार पारेका यी पुस्तकहरू पनि निकै महत्त्वपूर्ण छन् र प्रविधिको क्षेत्रमा हामी नेपालीहरूले बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय 21औँ शताब्दीका परिघटनाहरूलाई र परिस्थितिहरूलाई बुझ्दै विज्ञान र प्रविधिलाई पनि नेपालको विभिन्न विकासका सूचकाङ्क र क्षेत्रहरूमा जोड्दै अगाडि बढ्नु आजको ऐतिहासिक आवश्यकता हो। र म यहाँहरूलाई धेरै कुरा भन्नुभन्दा पनि आफूले प्राप्त गरेका यी जिम्मेवारीहरूलाई तदारुकता साथ कार्यान्वयन गरेर अगाडि बढ्न र सबै यो क्षेत्रका युवात रूपमा प्राप्त भएका पुँजीहरूलाई विज्ञान र प्रविधिका हामीले प्राप्त गरेका जिम्मेवारीका संस्थाहरूमा केन्द्रित गर्न र अगाडि बढ्न यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै मेरा संक्षिप्त भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सोही सन्दर्भमा नेपाल एसएनटी रिपोर्ट नामक पुस्तकको समीक्षा नेपाल विकास अनुसन्धान प्रतिष्ठानका अध्यक्ष डाक्टर नवराज खतिवडाले गर्नुभएको थियो। त्यसैगरी Comprehensive Insights in Vegetables of Nepal र Wild Edible Fruits of Nepal नामक दुई पुस्तकहरूको समीक्षा नास्टका प्राज्ञ एवं वनस्पति विज्ञ प्राध्यापक डाक्टर प्रमोद कुमार झाले गर्नुभएको थियो।
र जति पब्लिकेसन 340 पब्लिकेसन्स मध्ये रफली 2/3, 66% रिफरेन्सेस जुन छन् त्यो विदेशीहरूको छन् यस पुस्तकमा। त्यसले पनि देखाउँछ कि नेपालमा काम कम भएको छ र खास गरी बायोकेमिकल एस्पेक्टमा जति, न्युट्रिसनल एस्पेक्टमा जति काम हुनुपर्ने त्यो most of the references are from the outside. र नेपालमा पनि जे जति काम भएको छ त्यसमा mostly focused on ethno botanical, ecology, survey एटसेट्रामा focus भएको देखाउँछ। यसले के देखाउँछ कि वाइल्ड एडिबल फ्रुट्समा अरू अरू कुन कुन एस्पेक्टमा कम काम भएको छ र कहाँ कामको आवश्यकता, रिसर्चको आवश्यकता छ, उतातिर पनि यस पुस्तकले ध्यान आकर्षण गराएको छ।
उक्त विज्ञान संवाद कार्यक्रममा युवा वैज्ञानिक मञ्च नेपालका सदस्य डाक्टर दीप नारायण शाहले जैविक विविधताका अवयवहरू अर्थात् बायोडाइभर्सिटी कम्पोनेन्ट्सलाई प्राथमिकता दिई अगाडि बढ्न सकियो भने जैविक विविधतालाई संरक्षण र सम्वर्धन गर्न सकिने कुरामा जोड दिनुभएको थियो।
आइडेन्टिफाई गरिएका प्रायोरिटी निड्सहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामी अहिलेको जलीय जैविक विविधताको क्राइसिसलाई व्यवस्थापन गर्न सक्छौँ। हामीले नेपालको कुरा गर्यौँ भने विशेष गरेर यो क्षेत्र, यो फ्रेस वाटर इकोसिस्टम क्षेत्र अध्ययन, अनुसन्धान र संरक्षणको क्षेत्रमा निकै नै पछाडि परेको हुनाले यी प्रायोरिटाइज गरिएका निड्सहरूलाई प्राथमिकता दिएर हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने पक्कै पनि आउने दिनहरूमा यस क्षेत्रमा हामी संरक्षण र सम्वर्धन गर्न सक्छौँ।
त्यसैगरी महिला वैज्ञानिक फोरम नेपालकी सदस्य एवं नास्टकी प्राज्ञ प्राध्यापक डाक्टर विजया पन्तले विज्ञान प्रविधि मार्फत हामी कसरी खुसी हुन सक्छौँ, विज्ञान विषयलाई कसरी रोचक बनाउन सकिन्छ भन्ने बारेमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
हामीले हरेक यो देशको हरेक गाउँ गाउँ, घर घरलाई, हरेक परिवारलाई चाहिँ शिक्षित र सम्पन्न गराउन चाहिँ मेहनत गर्नु पर्यो। त्यसपछि मात्रै हामीले साइन्स लगायत अरू क्षेत्रलाई अगाडि बढाउन ल्याउँछौँ। र यसमा साइन्स एन्ड टेक्नोलोजीको कस्तो रोल हुनुपर्छ त भन्ने कुरा चाहिँ आउँदाखेरि साइन्स पनि तपाईँलाई चाहिँ एकदमै, तपाईँलाई एकदम रमाइलो मान्न सक्नुहुन्छ यसमा। यसले चाहिँ इकोनोमी जेनेरेट गर्न सक्छ र यसको एकदम राम्रो भविष्य छ भन्ने कुरा आजसम्म पनि हामीले गाउँ गाउँको स्कुलमा गरेर बुझाउनै सकेको छैनौँ, मलाई लाग्छ। त्यही भएर हाम्रो education system, primary education, school लेभलमा चाहिँ हामीले बच्चादेखि नै यो विषयमा इन्ट्रेस्ट जगाएर पढायौँ भने मात्रै आज आएर हामीले साइन्स कहाँ जानुपर्छ, साइन्सले के गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नै पर्दैन। यो आफसे आफ ड्रिभन हुन्छ।
सोही क्रममा नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले अगाडि बढ्न नीतिगत चुनौतीहरू के कस्ता छन् केलाउँदै कुनै पनि संस्थाले जटिल चुनौतीलाई समाधान गर्न सहकार्यको अभ्यास गर्न अत्यन्त आवश्यक रहेको बताउनुभयो।
हाम्रो अहिलेको सबैभन्दा ठुलो समस्या, त्यसभित्र नास्ट पनि पर्छ, समग्रमा यो देशले अनुसन्धानलाई प्राथमिकतामा राखेर अनुसन्धानको लागि चाहिने साधन स्रोत उपलब्ध गराउने र अनुसन्धानको वातावरण बनाउने क्षेत्रमा काम गर्न धेरै धेरै बाँकी छ। सुरेश आचार्यजी शिक्षा सचिवजी यहाँ हुनुहुन्छ, उहाँहरूको यो क्षेत्रभित्र पनि पर्छ। अब कसरी चाहिँ अनुसन्धानलाई प्रवर्धन गर्ने, अहिले राष्ट्रिय योजना आयोगले एउटा राष्ट्रिय अनुसन्धान नीतिको मस्यौदा गरिरहेको छ र त्यसमा हामी पनि सक्रिय भएर संलग्न भइराखेका छौँ। एउटा राष्ट्रको नीतिगत मार्गदर्शन अगाडि जाने भयो भनेदेखि अहिले हाम्रो विजयाजीले भने जस्ता धेरै यङ स्कलरहरू पनि रिसर्चरको रूपमा यही देशभित्रको साधन स्रोतलाई प्रयोग गरेर रिसर्चमा ट्रेन्ड हुँदै गएदेखि भोलि सजिलो हुन्थ्यो होला। यस अर्थमा एउटा यो पोलिसी ग्याप यहाँनिर देखिन्छ, जसले गर्दा नास्टलाई पनि र अरू सङ्घ संस्थाहरूलाई, विश्वविद्यालयहरूलाई पनि जुन तहमा जुन स्तरको अनुसन्धानमा संलग्न भएर जुन स्तरको चाहिँ हामीले काम गर्न सक्नुपर्ने हो, त्यहाँ अलिकति कमी कमजोरी भएको देखिन्छ। अहिले कहाँ छौँ भन्दाखेरि यो नास्टमा स्पेसिफिक मात्रै नभएर राष्ट्रको पोलिसीले नास्टलाई प्रभाव पार्ने सवालमा मैले यो बुँदा राखेँ।
उक्त विज्ञान संवादमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री सुरेश आचार्यले आमन्त्रित मन्तव्य व्यक्त गर्दै नेपालको राष्ट्रिय विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीति 2076लाई मन्त्रालयले तयार पार्दै गरेको कार्ययोजनाको चर्चा गर्दै कार्यान्वयनमा लैजाने क्रममा सहभागी सबैको सहयोगको अपेक्षा रहेको बताउनुभयो।
2 वर्ष अगाडि विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीति नास्टसँग धेरै सहकार्य गरेर विज्ञान प्रविधिका क्षेत्रहरूमा आबद्ध धेरै प्रोफेसनल अर्गनाइजेसनहरूसँग सहकार्य गरेर हामीले चाहिँ विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीति 2076 लागू गरेका छौँ। र नीति आफैमा मार्गदर्शक डकुमेन्ट मात्रै हो, त्यसले चाहिँ हाम्रो गन्तव्य तय गर्छ, हामी कहाँ जाने हो, हामी कहाँ छौँ, हाम्रा रणनीति के हुन सक्छन् र हामी चाहिँ 10 वर्षमा कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ नीतिमा सबै कुरा प्रष्ट छ। र यसले चाहिँ नयाँ नयाँ प्रवर्धन, नवप्रवर्तन, इनोभेसनको विषयलाई चाहिँ बढी फोकस गरेको छ। यो नीति आइसकेपछि हामीले नीतिको कार्यान्वयन योजना पनि ड्राफ्ट गरेका छौँ। कार्यान्वयन योजना विभिन्न सङ्घ संस्था, विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरूसँग, हाम्रो स्टेक होल्डर्ससँग छलफल गरेर हामीले चाहिँ मस्यौदा तयार गरेका छौँ। त्यो मस्यौदामा मसिनो गरेर छलफल गर्ने काम बाँकी छ। हामीले नेपाल सरकारका विभिन्न मन्त्रालय, विभिन्न निकायहरूको कमेन्ट लिने प्रक्रियामा छौँ।
सोही क्रममा नास्टका प्राज्ञ एवं प्राध्यापक डाक्टर दिलीप सुब्बाले आमन्त्रित मन्तव्य व्यक्त गर्दै आगामी दिनमा नास्टले विज्ञान प्रविधिको छाता संगठनको रूपमा देशका अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी अगाडि बढ्नुपर्ने राय व्यक्त गर्नुभएको थियो।
विज्ञान, प्रविधि र नवप्रवर्तन नीति बनेको छ। अनुसन्धान केन्द्र, नास्ट, विश्वविद्यालय, मन्त्रालय अन्तर्गतका विभागहरू, गैर सरकारी संस्थाहरू तथा व्यक्तिगत रूपमा हुने अनुसन्धान कार्यको सङ्ख्यामा वृद्धि भइरहेको छ। अनुसन्धान कृति र पुस्तक प्रकाशनको सङ्ख्यामा वृद्धि भइरहेछ। यसरी केही न केही विकास भने अवश्य भइरहेको छ। तर यतिमै हामीले सन्तोष मान्नुपर्ने अवस्था छैन। हामीले विज्ञान प्रविधिको कामलाई धेरै गतिवान बनाउनु छ, लिपफ्रगिङको आकाङ्क्षा राख्नु छ, अनुसन्धान र नवप्रवर्तन मार्फत देशलाई विश्वमा चिनाउनु छ र समृद्ध बनाउनु छ। वास्तवमा आज हामीले विज्ञान प्रविधिको विकासको लागि सङ्कल्प गर्नु छ। राज्य, राजनैतिक दलहरू, निजी क्षेत्र सबै विज्ञान र प्रविधिको विकासमा केन्द्रित हुन र अग्रसर हुन आवश्यक भइसकेको छ। नास्टसित देशका श्रेष्ठ वैज्ञानिक, इन्जिनियर, प्राविधिज्ञहरू जोडिएका छन्। त्यसैले नास्टलाई सशक्त र सबल बनाएमा यस संस्थाले राष्ट्रलाई समृद्ध बनाउन निश्चित रूपले योगदान गर्न सक्दछ।
उक्त कार्यक्रमको अन्त्यमा समापन मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले प्रज्ञा प्रतिष्ठानले समाजका लागि विज्ञान तथा समृद्धिका लागि नवप्रवर्तन नारालाई सार्थक बनाउन गरेका गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो।
निश्चय पनि 39 वर्ष अगाडि स्थापना भएको हाम्रो नास्टका अहिलेको वर्तमान परिप्रेक्ष्यमा विज्ञान प्रविधिले यत्रो छलाङ मारिसकेको, फड्को मारिसकेको अवस्थामा यसमा पनि धेरै रिस्ट्रक्चरिङ गर्नु आवश्यक देखिन्छ। ती कुरालाई हामीले मनन गरेर गत वर्षदेखि नै हामीले यो कोभिडको महामारीले अलिकति हाम्रो कामलाई भएछ, तर अन्तिम अन्तिममा पुगेको छ। अब नास्ट एउटा पुनर्संरचित नास्ट बन्दैछ र यो कुरा चाहिँ अगाडि बढ्छ। यसलाई हामीले भ्यालिडेसन गर्नको लागि देशभित्र र बाहिरका पनि सँग पनि हामी काम गर्दैछौँ र यो एउटा चाहिँ मूर्त रूप आउनेछ र त्यसले एउटा नास्टलाई चाहिँ नयाँ रूप दिनेछ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
उक्त कार्यक्रममा सहजकर्ताको रूपमा प्रवर्धन तथा प्रचार महाशाखाकी प्रमुख श्री लुना बज्र हुनुहुन्थ्यो।
यो नास्ट वार्षिकोत्सव सम्बन्धी रिपोर्टपछि विपद जोखिम न्यूनीकरण सम्बन्धी खोटाङको खार्पामा नास्टले गरेको कार्यक्रम बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। Science for society, innovation for prosperity अर्थात् समाजका लागि विज्ञान र समृद्धिका लागि नवप्रवर्तन नारा सार्थक पार्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले समाजका लागि आवश्यक अनुसन्धानहरू गर्दै आएको छ। बाढी, पहिरो, भूक्षय लगायतका विपदहरूको जोखिममा रहेको हाम्रो मुलुकका लागि विपद प्रतिरोधी प्रविधिहरूको विकास गर्नु अपरिहार्य नै छ। यही कुरालाई ध्यानमा राखेर विक्रम सम्वत 2078 साल आश्विन महिनामा खोटाङको खार्पा वडा नम्बर 2 रावाबेसी गाउँपालिकामा विपद जोखिम न्यूनीकरणका लागि पहिरो जानबाट जोगाउन, सेडिमेन्टलाई खोला र नदीमा जानबाट रोक्न र पानीको पुनःभरणका लागि 74वटा पोखरी खनिएको थियो। 15 फुट लम्बाइ, 15 फुट चौडाइ र 4.5 फुट गहिराईका ती पोखरीहरू पानी सङ्कलन गर्नका लागि समेत उपयोगी रहेको त्यहाँका स्थानीयले बताएका थिए। उक्त पोखरीको पानीको उपयोग गरी बाँझो जमिनमा समेत तरकारी फलाउन सफल भएको बताउनुहुन्छ खार्पाका स्थानीय बासिन्दा कर्णबहादुर राई।
यो जति पनि घरको यसो बलेसी अनि यो बाहिरबाट आएको भल यसमा जम्मा भएर गरेर यो सागसब्जी, यो जस्तै भनौँ यी रायो, मुला हैन, आलु, गाजर यस्तैहरूमा सदुपयोग गर्नुको लागि यो पोखरी चाहिँ हामीले खनेको हो। पानी एकचोटि जम्मे पनि अब हिउँदो लाग्यो, अब जम्न सकेको छैन। अब यसलाई चाहिँ अब अहिले चाहिँ पालो सिस्टमले पानी खाइँदैछ। एकलोटी पानी चाहिँ लिएर यसलाई जमाएर सब्जीमा सदुपयोग गर्ने भन्ने सोच छ मेरो चाहिँ।
त्यस किसिमका पोखरीहरू त्यहाँको वन क्षेत्रमा समेत निर्माण गर्न सके वन्यजन्तुहरूका लागि पिउने पानी उपलब्ध हुन सक्ने भनाई स्थानीयहरूको रहेको थियो। विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमका साथै उक्त पोखरी निर्माण सम्बन्धी कार्यक्रमलाई औपचारिक विधिबाट उद्घाटन गर्न नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, नास्टका प्राज्ञ प्राध्यापक डाक्टर जीवराज पोखरेल सहितको टोली खोटाङको खार्पा गएको थियो। विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम विक्रम सम्वत 2078 साल कार्तिक 13 गते खार्पा वडा नम्बर 2 रावाबेसी गाउँपालिकामा गरिएको थियो। उक्त जनचेतनामूलक कार्यक्रम रावाबेसी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री कालिदास पोखरेलको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति एवं कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुनिल बाबु श्रेष्ठले समाजका लागि विज्ञान, समृद्धिका लागि नवप्रवर्तन नारालाई सार्थक पार्न विज्ञानलाई समाजसम्म जोड्ने क्रममा उक्त कार्यक्रम गरिएको जानकारी गराउनु भएको थियो।
मलाई निकै खुसी लागेको छ आज हेर्दाखेरि जो जो यो पोखरी निर्माणमा उपस्थित हुनुहुन्थ्यो र केही व्यक्तिहरूसँग इन्टरेक्सन गर्ने मौका पनि पाएको थिएँ। त्यो चाहिँ उहाँहरूले एकदम हर्षका साथ, एकदम खुसीका साथ अझ धेरै पोखरी बनाइदिनु भए हुन्थ्यो भन्ने जुन उद्गार यहाँहरूबाट आएको छ त्यसले मलाई खुसी लागेको छ। हामीले गरेको कामले यहाँहरूको अनुहारमा एउटा मुस्कान आएको छ, यसले चाहिँ फाइदा गर्छ भन्ने जुन विश्वास पलाएको छ, त्यो नै सबभन्दा ठुलो यो कार्यक्रमको सफलता हो भन्ने मलाई लागेको छ।
कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका प्राज्ञ एवं कार्यक्रमका विशेष अतिथि प्राध्यापक डाक्टर जीवराज पोखरेलले उक्त विपद न्यूनीकरण सम्बन्धी अनुसन्धानका बारेमा प्रकाश पार्नुभएको थियो।
परापूर्व कालमा हैन, चाणक्य भने 4th century, चौथो शताब्दी पूर्व क्राइस्टाब्दमा उनले चाहिँ भनेको थिए, सहर बनाउँदाखेरि तपाईँहरूले पोखरी बनाउनु पर्छ है भनेर भने। त्यहाँदेखि काठमाडौँमा तपाईँहरू पोखरी देख्नुहुन्छ नि, उहाँ जनकपुरमा जानुभयो पोखरी, यहाँ पनि ठाउँ ठाउँमा आल हैन, त्यो उहिलेदेखि नै चाहिँ यसको चाहिँ परम्परा भएको हो। त्यस कारण चाहिँ के भने पोखरीहरू यो जङ्गल, वास्तवमा यसको चाहिँ उद्देश्य के हो भने जङ्गलबाट बनाउँदै आउने, यहाँ 100वटा पोखरी बनाउने, 30वटा पोखरी चाहिँ उता जङ्गलमा बनाउने, बाँकी 70वटा मात्रै यता बनाउने भन्ने कार्यक्रम थियो। पछिबाट बजेटको कमी हुँदाखेरि हामीले 30वटा अझै त्यो बनाउनु बाँकी नै छ। त्यो दोस्रो, अब यहाँ त समस्या के हो भने हामीले जङ्गलमा बनाइदियो भने के भयो त भने त्यहाँ जनावर ती जङ्गलमा पानी खाने भयो, अब त ती जनावर त यहाँ आउने भयो। त्यसैले अब हामीले दोस्रो फेजमा त जङ्गलमा त पोखरी बनाउनै पर्यो हैन। त्यो हामीले चाहिँ पोखरी बनायो भने के हुन्छ भने पानी त्यसमा रहेर यसले बाढीलाई पनि कम गर्छ। बाढी भने के, त्यही बर्खा पानी हल ल ल ल ल तल गएर गएपछि बाढी आउने हो होइन, त्यो गर्ने। अनि त्यस पछाडि के भने पहिरो पनि यो पोखरीमा पानी रह्यो भने चाहिँ त्यो पानीको चाहिँ जुन गति कम हुने भएको हुनाले पहिरो जान पनि कम भयो।
मन्तव्यका क्रममा नास्ट प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले नास्टले हाल गरिरहेका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो।
एउटा मान्छेले प्रविधि बनाएको कुरा त्यो आफैले मात्रै बनाएर आफ्नै कागजमा लेखेर टुङ्ग्याउने काम गर्दैन। नास्टले समुदायसँग जोडिएर काम गर्नुपर्छ भन्ने अवधारणाका साथ उदाहरणको लागि बायो ब्रिकेट बनाउने काम पहिलोचोटि नेपालमा भित्र्यायो र जसले ब्रिकेट बनाउने टेक्नोलोजी नेपालभरि अहिले उद्योगको रूपमा स्थापना भइराखेका छन्। सौर्य पाताबाट बिजुली निकालेर पानी तान्नेदेखि लिएर थुप्रै कामहरू गर्नुपर्छ भन्ने जुन प्रविधि छ त्यो नेपालमा भित्र्याउने काम पनि नास्टले गरेको थियो। र यसरी यावतका देशमा पर्न सक्ने सम्भावित दुर्घटना अथवा आफ्नो रहेका प्राकृतिक सम्पदाहरूको सदुपयोग र समाजमा पर्ने जुन समस्याहरू छन् तिनीहरूको समाधानको लागि कुनै न कुनै विधाबाट विज्ञान र प्रविधिको प्रयोग गरेर अगाडि बढाउन सकिन्छ भन्ने ध्येयका साथ थुप्रै विधाहरूमा काम गरिराखेका छौँ।
उक्त कार्यक्रममा मन्तव्य व्यक्त गर्दै खार्पा रावाबेसीका विज्ञान शिक्षक रमेश पोखरेलले नास्टले गरिरहेका यस्ता अनुसन्धानहरूलाई विद्यार्थी वर्गसम्म पुर्याउनु जरुरी रहेको विचार व्यक्त गर्नुभएको थियो।
हामीले एक घर एक पोखरीको एउटा धारणा बनाउन सक्यौँ भने कमसेकम उसको भैँसीलाई पानी खुवाउने पनि हुन्थ्यो। सबैले घर घरभित्र पानी लगाएको छ, बाहिर त्यस्तो पोखरीहरू पुरिएको छ। अब मेरो घर छेउमा आहाल थियो ठुलो, सडक लाने भएर त्यो आहाल उहिले पुर्यौँ। यहाँ पनि एउटा ठुलो आहाल थियो, त्यो आहाल अहिले हाम्रो त्यस्तो भग्नावशेष त्यतिमा बाँकी रहेको छ होइन। लामिडाँडामा गएर हेर्छु, लामिडाँडाको ठुलो आहाल भनेर हामी त्यहाँ हेर्नलाई जान्छौँ, अहिले पानीको एउटा थोपो पनि छैन त्यो ठुलो आहालमा, त्यत्रो बिचमा। हामीले यस्ता आहालहरू धेरै जसो मासिएका छन्, यिनीहरूलाई संरक्षण गर्नुपर्छ रहेछ भन्ने कुरो अहिले मैले यहाँबाट बुझेँ।
कार्यक्रममा समापन मन्तव्य व्यक्त गर्दै रावाबेसी गाउँपालिका अध्यक्ष एवं कार्यक्रम सभापति कालिदास पोखरेलले उक्त अनुसन्धानात्मक कार्यक्रमका लागि नास्टलाई धन्यवाद दिँदै अझ परिमार्जित गर्दै निरन्तरताका लागि अनुरोध गर्नुभएको थियो।
बाढी नियन्त्रण र भूक्षयलाई कम नगरे हाम्रो चाहिँ यो ठुलो एउटा जलाशययुक्त बन्दैछ, यसलाई चाहिँ छोटो समयमा चाहिँ हाम्रो यो बगरमा परिणत हुनेछ। यसै गरी चाहिँ हाम्रा भिर पाखाबाट चाहिँ धेरै बाढीहरू झऱ्यो भने, झरेर त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने हाम्रो जो ड्याम हो जहाँ चाहिँ पानी भरिएको हुन्छ, तर त्यहाँबाट यताबाट पहाडहरू फुटेर गएपछि त्यो चाहिँ बगरमा परिणत हुनेछ, जुन नेपाल सरकारको निकै लगानीमा बन्न खोजिरहेको छ। अब हामी चाहिँ यो चरणमा मलाई सूचना आइरहेको छ छिट्टै चाहिँ यसको मूल्य निर्धारण गर्ने कुरामा। तसर्थ चाहिँ यसलाई बचाउनु हाम्रो प्रमुख कर्तव्य हुन्छ। हामी त्यो यो जुन चाहिँ जलाशययुक्त बन्छ जलविद्युत आयोजना, त्यो सफल हुनु भनेको प्रमुख रावाबेसी गाउँपालिका सफल हुनु हो, त्यसमा खारपालीहरू सफल हुनु हो। यसमा चाहिँ हामी अहो भाग्यमानी छौँ। त्यो चाहिँ जलाशययुक्त बन्दाखेरि हामीले गरेका आज खनेका साना साना पोखरीले चाहिँ त्यसलाई चाहिँ बचाएको छ।
आशा गरौं नास्टले सुरु गरेको यस प्रकारको अनुसन्धान समाजका लागि उपयोगी सिद्ध हुनेछ।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक, ज्ञानवर्धक विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।